का नेताहरूले के भन्छ भने बाहिरबाट ऋण ल्याएर भए पनि यसलाई टिकाउनु पर्छ अरे। अरे त्यो त तपाईँको के भन्छ अब मूर्खताको पराकाष्ठा हो कि होइन? मैले त मूर्खताको पराकाष्ठा, जुन देश आज कमसेकम त हाम्रै ठिटाहरूले, हाम्रो ठिटीहरूले गएर मेहनत गरेर मरेर के भन्छ पसिना बगाएर भए पनि यो देशलाई त थामेको छ, थामेको छ कि छैन? तपाईँको नाकाबन्दी हुँदाखेरि सारा अर्थशास्त्रीले के भन्यो, यदि यो रेमिटेन्स नआएको भए यहाँ अर्कै किसिमको आर्थिक सङ्कट पर्ने थियो। तपाईँको 1000को ग्यासलाई तपाईँले के भन्छ 5000 तिरेर पनि त आखिरमा।
डाँफी अनलाइन टेलिभिजनको अन्तर्वार्तामा आदित्यमान श्रेष्ठजीलाई स्वागत छ।
नमस्ते।
यो अवकाश जीवनमा के गरिराख्नुहुन्छ तपाईँ? हजुर,
मैले त अब लेख्ने काम हो, आफूले जानेको कुरा त्यही हो, त्यही कुरा गर्दैछु, आफूलाई लागेको कुरा भन्दैछु, लेख्दैछु, अब त्यसैमा सन्तोष लिएको छु।
वरिष्ठ पत्रकार हुनुहुन्छ, आजीवन लेख्नुभयो, बोल्नुभयो, त्यही पनि थाक्नुभएको छैन, अहिले पनि लेख्ने काम जारी नै छ। यो जुन हाम्रो पछिल्लो राजनीतिक घटनाक्रम छ नि, विशेष गरी तपाईँको वाम एकतासँग यो माओवादी केन्द्र र नेकपा एमालेको पार्टी एकतासँग जोडिएको विषय, त्यसको त्यो अब हिजो पनि एकता समायोजन समितिको बैठक बसेको थियो, तर खासै विषयहरू टुङ्गो लाग्न सकेन। यसलाई तपाईँले नजिकबाट कसरी निहालिराख्नु?
अब हेर्नुहोस्, नेपालको इतिहासमा हामीले जति हेऱ्यौँ 50-60 वर्ष 70 वर्षको डेभलप मतलब राजनीतिक विकास, त्यसमा हरेक पटक हरेक शासकलाई राम्रो राम्रो मौका आएको छ। मैले अहिले वाम गठबन्धनलाई पनि एउटा राम्रो मौका जनताले दिएको भनेर मान्दछु। जसरी काङ्ग्रेसलाई दियो होइन, जसरी राजालाई दियो, जसरी भन्नुहोस् न अब विभिन्न राजाहरूलाई दिए, जनताले त सबैलाई मौका दिएको छ। अब गर्नु नगर्नु त उहाँहरूको हातको कुरा हो। त्यस कारणले मैले अब वाम गठबन्धन यिनीहरूले रियल गर्छ कि गर्दैन भन्नुभन्दा यिनीहरूले घोषणापत्रमा भनेका कुराहरू जुन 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 के भन्छ महत्त्वपूर्ण कुराहरू दिन्छु भनेको हो नेपाली जनतालाई, त्यो दिन्छ कि दिँदैन भन्ने कुरा महत्त्वपूर्ण हो।
यो पार्टी एकताको विषयमा जस्तो कि चुनाव चिन्ह भयो, प्रस्तावनामा जनयुद्ध राख्ने कि नराख्ने कुरा, केन्द्र कमिटीमा तपाईँको 50-50% सङ्ख्या बराबरीमा हुनुपर्छ भन्ने कुरा लगायतको विषयहरूमा जुन टुङ्गो लाग्न सकिरहेका छैन नि माओवादी र एमाले बिचमा, यसलाई चाहिँ कसरी हेर्नु?
यसलाई त मैले मामुली के भन्छ कुरा मान्दछु। अब यस्तो सानोतिनो कुरामा अल्झिएर अथवा त्यसैमा एकदम के भन्छ अड्डी लिएर इतिहासले दिएको, जनताले दिएको एउटा मत अथवा समर्थनलाई यिनीहरूले कुनै किसिमले हेलचक्राइ गर्यो र आफ्नो वचनबाट तलमाथि गर्यो भने यिनीहरूले पनि त्यही राजा ज्ञानेन्द्रले जस्तो पस्ताउनुपर्छ, अरू नेताहरूले जस्तै पस्ताउनुपर्छ।
पस्ताउनुपर्छ भनिरहँदाखेरि के यिनीहरूलाई विस्थापित गर्ने कुनै वैकल्पिक शक्ति उदय हुन्छ भन्न खोज्या हो?
त्यो त भइहाल्छ नि। कुनै पनि राजनीतिक शक्ति सधैँभरि हामी नै विकल्प रहित हौँ भनेर हुँदैन। मैले त अब पञ्चायत व्यवस्थालाई विकल्प रहित भनेर 30-30 वर्षसम्म मान्छेहरूले भनेको सुनेर आएको हो, देखेर आएको हो। आखिरमा त्यो पनि त एक दिन त्यतिकै फालियो होइन। भनेपछि त कुनै पनि चिज त्यो निरन्तर कालसम्म चल्नेवाला त छैन। त्यो अब त्यसलाई एडजस्ट गर्ने ल्याएर जान सक्नु नै सबभन्दा ठुलो दक्षताको कुरा हो। अब त्यही कुरा यिनीहरूलाई पनि लागु हुन्छ। होइन भने तपाईँको अब भन्नुहोस् न, प्रचण्डको जुन पृष्ठभूमिबाट आयो, त्यो हिसाबले हेर्दाखेरि त उसलाई यो शान्तिपूर्ण ढङ्गले काम गर्न पाएको नै एउटा सबभन्दा ठुलो भाग्यको कुरा हो। अब त्यस्तोलाई पनि उसले खालि यो के भन्छ जनयुद्ध राख्ने कि नराख्ने, अध्यक्ष को हुने, के अरे यो कतिजना सेन्ट्रल कमिटीमा बस्ने, यस्तो कुरामा अल्झिनु त यिनीहरूको बेकुफी हो।
अब यो कुराहरूमा अल्झिरहेका छ र उहाँहरूले जुन भन्नु सुरुमा त तपाईँको प्रधानमन्त्रीको भारत भ्रमण गर्नुभन्दा अगाडि नै पार्टी एकता घोषणा गर्ने भनेको थियो, त्यसपछि आएर वैशाख 9 गते भनेर भनेको थियो, वैशाख 9 गते पनि नहोर्ने करिब करिब पक्का भइसक्यो। उहाँहरूले यो जुन तपाईँको तालमेल मिलाउन सकिराख्नु भएको छैन नि, यसले गर्दाखेरि जनतामा अलिकति नराम्रो सन्देश जाने, अलिकति जनता चाहिँ उहाँहरूप्रति अलिकति नकारात्मक हुने वा पार्टीको तपाईँको एउटा क्रेडिबिलिटी घट्ने सम्भावना चाहिँ कतिको?
अब हेर्नुहोस्, यो जनताले पनि यिनीहरूलाई हेर्दाखेरि हरेक दिन जस्तो को हिसाबले हेर्नु हुँदैन। मैले त कहिले पनि यिनीहरू हाम्रो नेताहरूको पार्टीहरूको मूल्याङ्कन गर्दाखेरि यो दैनिक हिसाबले गर्नु मिल्दैन। अब दैनिक हिसाबले त हेर्नुहोस्, कसैलाई सन्चो हुँदैन, कसैलाई मुड खराब हुन्छ, कसैलाई के हुन्छ, त्यो अनेक किसिमको हुन्छ। तर मुख्य कुरा के भने जे कुराको लागि जनताले सहयोग गरेको हो, समर्थन गरेको, त्यो कुरालाई एकातिर पन्छाएर सानोतिनो कुरा हाम्रो लागि महत्त्वपूर्ण हो भनेर बसे भने त्यो जस्तो उनीहरूको लागि दुर्भाग्य अरू केही हुँदैन। उनीहरूको लागि दुर्भाग्य हुनु नै देशको लागि दुर्भाग्य हुनु हो।
अब अहिले सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको हातमा देशको बागडोर छ, उहाँले देश चलाइराख्नु भएको छ। कतिको सन्तुष्ट हुनुहुन्छ उहाँको कार्यशैलीप्रति वा उहाँले नेतृत्व गरेको यो सरकारप्रति?
अब यो जुन व्यवस्था छ, जुन संविधान छ, त्यो अनुसार उहाँले पाएको मतदान के भन्छ यो जनमत सबभन्दा बलियो ठहरिएको छ। अब उहाँले कतिसम्म गर्न सक्नुहुन्छ भन्ने कुरा त अहिले पनि एक किसिमको त्यो डाउटफुल छ।
सरकार निर्माण भएको त 2 महिना भइसक्यो, यो 2 महिनामा उहाँको काम गरेप्रति चाहिँ कतिको सन्तुष्ट हो?
अब फेरि मैले तपाईँले फेरि दोहोऱ्याउँछु कि उहाँले अहिले जे कुरा गर्दै हुनुहुन्छ त्यसमा मैले धेरै गम्भीर रूपले म त्यसलाई के भन्छ विश्लेषण गर्दिनँ। किन भने हामीहरू भन्दाखेरि जनताहरूको मुख्य त के भन्छ चिन्ताको कुरा के भने त्यसबाट के फल प्राप्त हुन्छ, हामीलाई भनेको कुरा उहाँले पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, कुन कुन डिभाइस, कुन कुन साधन उहाँले अपनाउनुहुन्छ, के के एकदम के भन्छ नीति अपनाउनुहुन्छ, के के रणनीति अपनाउनुहुन्छ, त्यो त उहाँको कुरा हो। त्यो त सबै कुरा हामीले भन्ने जरुरत पनि छैन। उहाँले के कुरा गर्नुभयो भारतमा गएर, उहाँले चिनमा गएर के कुरा गर्नुहुन्छ, त्यो के भन्छ उहाँको अब पार्टनर प्रचण्डजीसँग के कुरा गर्नु, त्यो सबै कुरा हामीले भन्नुपर्ने जरुरतै छैन। हामी त चाहन्छौँ कि उहाँले जो कुरा प्रमिस गर्नुभएको छ, जे जे गर्छु भन्नुभएको छ, त्यो कुरा गर्न सक्नुहुन्छ कि हुँदैन। यदि गर्न सक्नु भएन भने त्यो सबै उहाँको के भन्छ प्रतिज्ञाहरू, उहाँको वचनहरू त्यसै खेर जान्छ। यदि होइन उहाँले गर्नु सक्नुभयो भने त हामीलाई के मतलब, उहाँले 10 जना मन्त्री राख्नुहुन्छ, को राख्नुहुन्छ, किन राख्नुहुन्छ, त्यो त उहाँको कन्सर्नको कुरा हो, हाम्रो धेरै कन्सर्नको कुरा होइन। त्यो नेपाली जनताले पनि यो राजनीतिक नेताहरूले, दलहरूले यति कुराहरू बिगारिसके कि नेपाली जनताले पनि हरेक दिन के के गर्छ भनेर हेर्न थालेका छन्। त्यो पनि एउटा गलत तरिका हो भनेर मान्दछु म।
राजनीतिक पार्टीको क्रियाकलापलाई नजिकबाट निहाल्ने काम जुन नेपाली जनताले गरिरहेको छ नि, यसलाई त अरूले सचेतना भन्छ, त यो त एकदमै राम्रो काम भन्छ, तर तपाईँले नराम्रो भनिराख्नु भएको छ, किन?
सचेतना हो, तर सचेतनाको नाउँमा कसैले केही नयाँ कुरा गर्न लागेको छ, केही गोप्य रूपमा केही चिज गर्न लागेको छ भने त्यसलाई नकार्नु, त्यसलाई क्रिटिसाइज गर्नु पनि राम्रो होइन। यदि त्यसले भोलि गएर राम्रो फल दिन सक्छ भने र उहाँलाई लागेको छ, जस्तो कि ओलीलाई लागेको छ कि उहाँले जुन किसिमको रणनीति अपनाउनु भएको छ त्यसबाट उहाँले भनेको प्रतिज्ञा पुरा गर्न सक्नुहुन्छ भन्ने लागेको छ भने त उहाँले छाड्नुपर्छ नि। त्यो हरेक दिनमा हरेक पटक तपाईँको हामीले भनेको कुरा मानेन, अब मन्त्रीहरूले भन्यो हाम्रो सचिव के हामीले भनेको दिएन भनेर यस्तो सानोतिनो कुरामा पनि त्यो उल्झने कुरा हो कि भन्नु पर्यो कि मेरो सचिवले मलाई असहयोग गर्यो, फलानु कुरामा यस्तो गर्यो भनेर भन्ने कुरा अर्कै हो।
त्यो त पछिको कुरा भयो, तर 30वटा सचिवको जुन सरुवा भयो नि त्यो मन्त्री परिषदको बैठकबाट नभएर उहाँले एकलौटी रूपमा गरेको भनेर प्रचण्डजीको आरोप छ नि त।
त्यो मलाई त्यसमा मैले उहाँको केही पनि गलत देख्दिनँ। उहाँले जे कुरा गर्नुभएको छ त्यो ठिक गर्नुभएको छ भनेर त्यस बेलामा म भन्न सक्छु जुन बेलामा त्यसको फल राम्रो देखिन्छ। यदि प्रशासन राम्रो देखियो, यदि सुशासन आउन थाल्यो र जुन किसिमको भ्रष्टाचार एकदम के भन्छ यो प्रशासनमा चलिरहेको थियो, त्यो कुरा यदि केही रूपमा पनि घट्न थाल्यो भने मैले उहाँलाई त्यसको त श्रेय नै दिन्छु।
नेपाली काङ्ग्रेस जो तपाईँको प्रमुख प्रतिपक्षी दल रहेको छ, चुप्प लाएर बसिराखेको छ अचेल तपाईँको एकदमै निरही भएर आफ्नो अस्तित्व नै नभए जस्तो तरिकाले, जिम्मेवारी नै नभए तरिकाले उहाँ चाहिँ नेपाली काङ्ग्रेस अहिले एकदमै मस्त निन्द्रामा छ। के भन्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, भाग्यवश या अभाग्यवश म त कुनै इम्पोर्टेन्ट मान्छे होइन, तैपनि मैले जे कुरा लेखेको छु त्यही कुरा देख्नु परेको छ। नेपाली काङ्ग्रेसको विषयमा पनि त्यही कुरा लागू हुन्छ। मैले 5-7 वर्ष अगाडि नै लेखेको थिएँ कि यो नेपाली काङ्ग्रेस तबसम्म चेत्दैन जबसम्म यो पाताल पुग्दैन भनेको अहिले पाताल पुगेको छ। अब पनि चेतेन भने त अब पशुपतिनाथले नै सहयोग गर्ला होइन। हामीले भन्ने त कुरा के भने ए तिमी त एकदम के भन्छ त्यो कालिदासले भने जस्तै भन्ने न हो, तैँले त त्यो हाँगो काटिस् भन्ने त आफै खस्नुहोस् नि त, त्यति पनि थाहा छैन तँलाई भन्ने सम्बन्ध हो तपाईँ हामीले। अब त्यो पनि यदि सुन्दैन भने त कसो के लाग्छ? नेपाली काङ्ग्रेसको गति पनि त्यही भई हुँदैछ र हुन्छ पनि।
चुनावमा त ठिकै छ, करारी हार बिहोऱ्यो र तपाईँको भाषामा पताल पुग्यो होइन, तर एउटा प्रमुख प्रतिपक्षी दलको हैसियतमा, एउटा प्रमुख विपक्षी दलको हैसियतमा उहाँहरू अहिले हुनुहुन्छ। सरकारलाई बेला बेलामा उहाँहरूले चाहिँ अलिकति सचेत गराउने काम, खबरदारी गराउने काम, त्यसपछि तपाईँहरूले यहाँ चाहिँ गल्ती गरेर राख्नुभएको छ भनेर भन्ने काम त उहाँहरूको हो नि, तर उहाँहरू त फेरि केही पनि बोलिराख्नु भएको छैन।
हरेक कुरो नैतिक बल भएन बोल्छ। जो मान्छेले आफैले बदमासी गरेर आउँछ त्यो मान्छेले अरूले बदमासी गर्यो भनेर बोलेर कसरी बोल्ने, फेरि कसैले पट्याउँछ? अब अस्ति भर्खर एउटा पढ्न पाइयो कि शेरबहादुर देउवाले ओलीलाई लम्पसारवादी भनेछन् भनेर। अब यो त हामीलाई त यो त हाँसोको कुरा हो होइन। अब भनेपछि यो यसमा त मलाई त कुनै आश्चर्य लागेको छैन, अझ तल खस्दैछ। अब उनीहरूले कुनै किसिमले त्यो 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 के भन्छ त्यो पार्टीलाई जोगाउनु छ भने उनीहरूसँगै सोल्युसन छ नि, हामीले सोल्युसन पनि दिनु पर्दैन। त्यहीँको युवकहरूले भन्दैछ बाबा यिनीहरू काम लाग्दैन, बुढाहरूले काम लाग्दैन, हामीहरूको हातमा नेतृत्व आउनु पर्यो भनेर भनेको छैन र। त्यो कुरा किन गर्दैनन् त? हामीले भन्ने पनि कुरा त्यही हो,
नेपाली काङ्ग्रेसको अब साँच्चै दिन गएकै हो।
दिन त गएकै हो त। अब यो अब यही हो। यहाँ फेरि अर्को नेपालको इतिहासमा तपाईँले बडा केलाएर हेर्नुभयो भने कस्तो देखिन्छ भने नेपाली काङ्ग्रेस बिग्रेको नेपाली काङ्ग्रेसकै कारणले, वामपन्थी बिग्रेको वामपन्थीकै कारणले, राजतन्त्र गएको पनि राजतन्त्रकै कारणले, अरूले गरेर होइन। बुझ्नुभयो? काङ्ग्रेसलाई वामपन्थीले सिद्ध्याएको होइन, राजालाई काङ्ग्रेसले सिद्ध्याएको होइन, राजाले आफैले आफ्नै खुट्टा काट्ने किसिमको काम गरेर आफू सिद्धिएको।
काङ्ग्रेस पनि त्यही हो, वामपन्थी पनि त्यही हो। त्यस कारणले अरूले गरेर, अरूले धकेल दिएर यिनीहरू जाने गएको भनेर म मान्दिनँ। आफ्नै कर्तुतले गर्दाखेरि नै यिनीहरू गइरहेको हो। अब त्यही कुरा अहिले पनि देखिरहेको छु।
ओलीजीको मन्त्रीमण्डलमा सङ्घीय समाजवादी फोरम नेपाल आउने सम्भावना चाहिँ कति देख्नुभयो?
अब त्यो पनि मैले उहाँकै हातमा छाडिदिएको हो। मैले समाजवादी के भन्छ सङ्घीय समाजवादी पार्टी लिएर आओस्, राजपालाई लिएर आओस्, होइन। अब कतिले भने कि जब तपाईँसँग 2/3 मेजोरिटी छ भने किन चाहियो उनीहरू? मलाई त्यसमा त्यति कन्सर्न छैन।
2/3 छैन, झन्डै 2/3 छ। फोरम नेपाल या तपाईँको राजपा आयो भने चाहिँ 2/3 पुग्ने आकलन गरियो।
ठिक छ, त्यो त एउटा उसको के भन्छ अङ्कगणितको कुरा भयो। मैले भने के भने कसलाई लिएर आउने कसलाई नल्याउने, कसरी मैले जनतालाई गरेको प्रतिज्ञा कसरी मैले पुरा गर्न सक्छु भन्ने कुरा उहाँको कुरा हो। लिएर आओस् न, ठिक छ, सङ्घीय समाजवादी लिएर आओस्, उसलाई के भन्छ राजपालाई लिएर आओस्। हजुर, यहाँ कुरा निस्क्यो एकदम के काङ्ग्रेसले पनि के नल्याउने भनेर एकजनाले कुरा पनि उठाए। कसलाई लिएर आउने भन्ने कुरा त हामीले त उहाँलाई नै पट्यायौँ, जनताले त उहाँलाई नै पट्यायो। त उहाँले उहाँको डिस्क्रिप्सनमा, उहाँको मतलब स्वविवेकबाट यो सबै कुरा मिलाउने र त्यसको प्रतिफल जनताले कसरी दिन सक्छु मैले भनेर त्यो कुरा गर्ने त काम उहाँको हो नि, उहाँको दक्षताको कुरा हो, उहाँको योग्यताको कुरा हो, उहाँको इमान्दारिताको।
महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदनले के देखाएको छ भन्दाखेरि 14 अर्ब 25 करोड बेरुजी खर्च भएको रहेछ भनेर। त्यसपछि तपाईँको डाक्टर युवराज खतिवडाले मात्र केही समय अगाडि श्वेतपत्र जारी गर्दाखेरि हाम्रो नेपालको ढुकुटीमा चाहिँ पैसा छैन, त्यही भएर अब केन्द्रीय र सङ्घीय सरकार चलाउन अलिकति कठिनाइ हुने पनि उहाँले सङ्केत गर्नुभएको छ होइन। र नेपाल आफै पनि तपाईँको एडिबी, वर्ल्ड ब्याङ्क लगायतको अरू फाइनेन्सियल इन्स्टिट्युसनबाट थुप्रो ऋण लिइसकेको छ। के भन्नुहुन्छ तपाईँ यो विषयमा? यो देशको जुन अर्थतन्त्र टाँट पल्टिन लागेको छ नि, कसरी हेर्नुभएको छ यसलाई?
हेर्नुहोस्, यो त जुन दिन नेपालको संविधान बन्यो र सङ्घीयता लागू भयो, के भन्छ आत्मसात गरियो, त्यसै दिनदेखि मैले त यो हाम्रो देश अब दिवालियापनमा जान्छ, हाम्रो देश अब आर्थिक सङ्कटमा जान्छ भनिरहेकै कुरा हो। मैले पहिला तपाईँलाई भने नि, यो जानी नजानी जे कुरा हुन्छ भनेर भन्छु म, त्यही कुरा भइरहेको देख्छु के। त्यस कारणले मलाई कहिले कहिले आफ्नो देशको बारेमा अलि नराम्रो कुरा भन्न पनि मन लाग्दैन, कहीँ पुरा भइहाल्छ कि भनेर कि हो। तर अब भएको कुरा देखेको कुरा भन्ने बानी लागिसक्यो होइन, त्यस कारणले भनेकै हो। अब जुन कुरा युवराज खतिवडाले गर्नुभयो त्यो कुरा महिनौ अगाडिदेखि हामीले गरिरहेका छौँ र हामीले यो पनि भनेका छौँ कि मैले भनेका छौँ भने मतलब मैले लेखेकै छु मैले कि एकातिर तपाईँको रेमिटेन्स कम हुँदै जाने, अर्कोतिर के भन्छ ब्यालेन्स अफ पेमेन्ट झन् झन् खराब हुँदै जाने, किनभने बाहिरबाट आएको सामानको तपाईँको सबै फरेन एक्सचेन्जमा तिर्नुपर्छ, त्यो कम हुँदै जाने, आम्दानी कम हुँदै जाने, उता तिर्नुपर्ने बढ्दै जाने भनेपछि एक ठाउँमा आएर त तपाईँको पुरै आर्थिक सङ्कट त आउनै आउँछ। त त्यो बेला कसले बचाउँछ तपाईँलाई भन्दाखेरि आइएमएफले बचाउँछ, वर्ल्ड ब्याङ्कले बचाउँछ। अनि जुन दिन तपाईँ आइएमएफ र वर्ल्ड ब्याङ्कको शरणमा जानुहुन्छ कि मलाई के भन्छ एक मिलियन अथवा 1 अरब मलाई डलर सापट दिनुहोस् भन्नुभयो भने उसले तपाईँलाई त्यतिकै त दिन्न, दिनले त दिन्छ, उसले त ऋणी दिन्छु भनेर राखेको छ पैसा त, म दिनलाई त दिन्छु बाउ, तर मेरो भन्ने कुरा त मान्नुपर्छ नि, हस् म मान्छु, त के गर्नुपर्छ? त्यसो भए तपाईँले वृद्ध भत्ता घटाउनुहोस्, घटायो। तपाईँले यो भत्ता घटाउनुहोस्, घटायो। अनि तपाईँले यो के शिक्षामा दिएको यो सबै पैसा घटाउनुहोस्, यो स्वास्थ्यमा दिएको यो इन्सुरेन्सको पैसा घटाउनुहोस् भनेर उसले यति लामो लिस्ट दिन्छ। अनि तपाईँले जनतालाई गएर के भन्ने, के भन्ने तपाईँले? कि मैले ऋण ल्याएँ त्यस कारणले तपाईँले अब दुःख भोग्नुहोस्, त्यही नै भन्ने हो। तपाईँलाई कष्ट दिएको मैले होइन, ऊ त्यो आइएमएफले भनेर अरूको टाउकोमा राख्ने। यो हुन्छ भनेको कुरा यही हुन लागेको छ।
भनेपछि तपाईँको कुराबाट प्रश्न छ कि अब देश सङ्घीय संरचनामा गइसकेको छ, सङ्घीयतालाई हाम्रो देशको अर्थतन्त्रले धान्न सक्दैन।
धान्न सक्दै सक्दैन। अब बाहिरबाट अब हेर्नुहोस्, नेताहरूले भनिरहेछ, अझ अर्थ मन्त्री भइसकेका नेताहरूले के भन्छ भने बाहिरबाट ऋण ल्याएर भए पनि यसलाई टिकाउनु पर्छ अरे। अरे त्यो त तपाईँको के भन्छ अब मूर्खताको पराकाष्ठा हो कि होइन? मैले त मूर्खताको पराकाष्ठा, जुन देश आज कमसेकम त हाम्रै ठिटाहरूले, हाम्रो ठिटीहरूले गएर मेहनत गरेर मरेर के भन्छ पसिना बगाएर भए पनि यो देशलाई त थामेको छ, थामेको छ कि छैन? तपाईँको नाकाबन्दी हुँदाखेरि सारा अर्थशास्त्रीले के भन्यो, यदि यो रेमिटेन्स नआएको भए यहाँ अर्कै किसिमको आर्थिक सङ्कट पर्ने थियो। तपाईँको 1000को ग्यासलाई तपाईँले के भन्छ 5000 तिरेर पनि त आखिरमा मान्छेहरूले काम चलायो त, चलाएन? त्यो कहाँबाट आयो पैसा? त्यस कारणले मैले भन्नु कुरा के भने जनताको हातमा पैसा भएन, ढुकुटीमा पैसा हुन्छ, सरकारी ढुकुटीमा पैसा हुन्छ। अब उसको हातमै पैसा छैन भने सरकारी ढुकुटीमै पैसा हुँदैन। अनि तपाईँ एकपछि अर्को सङ्कटमा पर्नुहुन्छ, होइन? तपाईँको त्यसको उदाहरण त संसार गरिब देशहरू, सानो देशहरूले त पाइरहेकै छ।
भविष्यवाणी गर्न सकिन्छ कति साल अझै संघीयता टिक्ला हाम्रो नेपालमा?
अब मेरो पुगे लागेको भने त म त भोलि नै खतम गरिदिन्छु, होइन? यो जुन कुराले तपाईँको जीवनलाई कष्ट दिन्छ भन्ने थाहा छ, त्यो कुरालाई जबरजस्ती तपाईँले अपनाइराख्नु के बुद्धिमानी हो? अब यहाँ त थाहा छ, तपाईँले नेताहरूसँगै प्राइभेटली कुरा गर्नुहोस्, बाहिर पो भन्दैन, कुरा गर्नुहोस्। अनि यो त साँच्चीको यो नचाहिने कुरा ल्याइएछ कि क्या हो, यहाँ त टिकाउनै गाह्रो भइसक्यो भनेर भन्न थालेछ। तर उनीहरूले जनतामा भन्न सक्दैन, किनभने उनीहरूको नैतिकताले अहिले दिँदैन।
तपाईँ प्रधानमन्त्री हुनुभएको भए भोलि नै संघीयता खारेज गरिदिनुहुन्थ्यो।
यस, म त गर्दिनँ,
यो जुन तपाईँले भन्नुभयो नि, अब नेताहरूले प्राइभेटमा पनि अब छलफल गर्दाखेरि अलिकति यो टिकाउन गाह्रो छ भनेर उहाँहरूको पनि गुनासो छ भनेर, त्यसपछि हाम्रो अर्थमन्त्री भयो, त्यसपछि सारो महालेखा परीक्षकको अब 55औं वार्षिक प्रतिवेदन भयो, त्यो कुराहरू भयो। तर बौद्धिक जमात जुन हेर्नुहुन्छ नि तपाईँको एउटा ठुलो बौद्धिक जमात, राजनीतिक विश्लेषक भन्नुहोस्, अर्थशास्त्री भन्नुहोस्, त्यसपछि तपाईँको स्वतन्त्र विश्लेषक भन्नुहोस्, उहाँहरूले यो कुरालाई त्यति सिरियसली लिनुभएको छैन।
किनभने उहाँको पकेट भरिएको छ, त्यस कारणले सिरियसली लिनुहुन्न हो कि? अब होइन, अब नेपालमा त अहिले कस्तो तपाईँले त देखिहाल्नुभयो नि, बाहिरबाट यति पैसा आएको छ र हाम्रो बौद्धिक जगतलाई नै यति के सहयोग गरेको छ कि उनीहरूले भनेको कुरा, ल्याएको कुरालाई नकार्न सकिरहेको छैन, होइन भन्ने कुरा त धेरैले त भनिरहेको सुनिन्छ नि।
स्ट्रेट आन्सर दिनु।
त्यस कारणले अब त्यो कुनै बौद्धिक जमातले भन्यो, कुनै पार्टीले समर्थन गर्यो, अथवा कि देशको केही जमातहरूले, केही जात जातिहरूले समर्थन गर्यो भन्ने बित्तिकै कालो त सेतो हुँदैन त।
ठिकै छ, म यो संहिताको विषयलाई अझ बढी लम्ब्याउन चाहदिनँ। अहिले हाम्रो तपाईँको परराष्ट्र मन्त्री प्रदीप गेवाली चीन भ्रमणमा हुनुहुन्छ। सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको चीन भ्रमणको लागि आवश्यक वातावरण बनाउने र चिनिया राष्ट्रपतिलाई नेपालमा चाहिँ अब भ्रमण गराउने विषयमा चाहिँ आवश्यक छलफल गरिराख्नु भएको छ उहाँले। यसको लागि उहाँले आफ्नो समकक्षी र त्यसपछि आएर चिनिया उपराष्ट्रपतिलाई भेट्ने कार्यक्रम रहेको छ। यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको?
म त बडा क्लियर छु हेर्नुहोस् यस कुरामा। प्रधानमन्त्री ओलीले किन भोट पायो? चीन गएर पारवहन सन्धि गर्यो र रेलवे लिएर आउँछु भनेर केही समझदारी गरेर आयो, होइन? त्यो बापतमा नेपाली जनताले उसलाई के भन्छ एकदम बहुमतले सघायो। अब यदि त्यो दुईटा कुराहरू यदि पुरा गर्ने किसिमको काम भइरहेको छ भने प्रदीप गेवाली पनि ठिक, ओली पनि ठिक। यदि त्यो कुरा हुँदैन भने त्यो प्रदीप गेवालीले जति त्यो मिठो बोलोस्, ओलीले जति मिठो बोलोस् अथवा हाँसो हँसाउन सकोस्, त्यसो केही मतलब छैन। नेपालको इतिहासले त देखायो नि कि नेपालको स्वतन्त्रता केसँग गाँसिएको छ। कोदारी मार्गसँग गाँसिएको थियो कुनै टाइममा। आज आएर चाइनिज चिनियाहरूले यहाँ लिएर आउँछु भन्ने रेलसँग गाँसिएको छ। रेल चढ्ने मात्रै होइन, त्यो चाइनिज रेल नेपालको स्वतन्त्रता र सार्वभौमिकतासँग गाँसिएको कुरा हो। यदि तपाईँले त्यो कुरा यतिका छलफल पछि पनि ल्याउनु भएन भने तपाईँलाई त्यो के भन्छ त्यो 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 हिन्दुस्तानको त्यो मिर्जाफर भनेर भन्न सक्छ।
यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि आदित्य मान श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई।
हस्त।